दर्शकबिन, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले टिकटक गैर चिनिया कम्पनीलाई बेच्न वा अमेरिकामा प्रतिबन्ध हुने जोखिम लिन थप 75 दिनको म्याद दिने बताउनु भएको छ। आफ्नो प्रशासनले टिकटकलाई बचाउने सम्झौतामा धेरै कडा परिश्रम गरिरहेको उहाँको दावी छ। उहाँले सबै आवश्यक अनुमोदनहरूलाई हस्तान्तरण गरिएको सुनिश्चित गर्न सम्झौतामा थप काम आवश्यक रहेको र टिकटकलाई थप 75 दिनसम्म सञ्चालनमा राख्न कार्यकारी आदेशमा हस्तान्तरण गरेको बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सन् 2024 को अप्रिलमा तत्कालीन अमेरिकी राष्ट्रपति जो बाइडेनले बाइटडान्सलाई टिकटक बेच्न र 260 दिनको समय दिने कानुनी हस्तान्तरण गर्नुभएको थियो। गएको जनवरी 20 मा पदभार ग्रहण गर्नुभएका ट्रम्पले टिकटक प्रतिबन्धलाई 75 दिन ढिलाइ गर्ने कार्यकारी आदेश हस्तान्तरण गर्नुभएको थियो। हस् त अहिलेलाई भने यति नै। हामी यस्तै नयाँ ताजा खबर हजुरको माझ ल्याउने नै छ। साथै टाइम खबरलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दा अहिलेको लागि भने बिदा हुन चाहन्छौँ। हस् त धन्यवाद।